गुड मर्निङ सबैजनालाई। अनि म चाहिँ आज जाँदैछु ब्ल्याक राइस लिनलाई, ब्ल्याक राइस भने कालो धान लिनलाई, कालो चामलको धान है। कालो चामलको धान छ मसँग, लगभग अराउन्ड 200 किलो होला धान चाहिँ। मैले
सिलाउनु छ र बाबु?
सिलाउने त ल्याएँ नि त मैले, यो बोरामा हालेर बाँधेर लैजाउँला।
यहाँ यसो गर्न बाँडेर अलिअलि गरेर।
अगाडि घुमाउनु ठाउँ छैन होला है गाडी। अरूको धानको बिउ गर्दाखेरि मिक्स पर्छ है कहिलेकाहीँ, मिक्स पर्छ है कहिलेकाहीँ अरूको धानको बिउ गर्दाखेरि। म फेरि कहाँबाट पाउनु त अब, राख्नु भयो होला त। ल हुन्छ, हस्। फाइनल्ली म चाहिँ धान हालेर आइसकेँ। यहाँनिर पछाडि गाडीमा छ, यहाँ छ धान। अनि मैले चाहिँ त्यहाँ भिडियो बनाइनँ किनकि मलाई अलिकति अप्ठ्यारो लाग्छ है, अलिकति लाज लाग्छ अरूको भिडियोहरू यताउता गर्नलाई। अनि त्यही हो, अब अर्कोचोटिको लागि धानको बिउ के अरे राख्नु भएको छ उहाँले, मलाई फेरि लगाउँछु भन्नुभएको थियो, हुन्छ लगाउनु नै भनेको छु। म हरेक वर्ष गएर लिन्छु। अनि हेरौँ अर्को वर्ष कति उत्पादन गर्नुहुन्छ। पोहोरभन्दा अलिक धेरै, यो वर्ष अलिक धेरै गर्नुभएको थियो, अब अर्को वर्ष कति गर्नुहुन्छ। अरूलाई पनि इन्करेज गर्नुहुन्छ उहाँले, मैले भनेको छु, उहाँले पनि गर्नुहुन्छ। अनि कति पहिला चाहिँ विदेशबाट आउँथ्यो कि कालो चामल, नेपालमा उत्पादन हुँदैन थियो। अहिले चाहिँ यतै हुन लाग्छ। कालो धान लिएर अब घर पुग्नै लाएँ। अनि यसलाई चाहिँ जाने बित्तिकै धानलाई चामलमा गरिहाल्नुपर्छ है, चामलमा बनाएर अनि केजी केजी प्याक बनाएर पसल पसलमा पुऱ्याउनुपर्छ। यसलाई केलाउनु पनि पर्छ नि त फेरि, त्यही भएर धान चामल बनाएर, धान कुटेर चामल बनाएर अनि लगत्तै के भन्छ यो गर्नुपर्छ, केलाउन पर्यो। केलाएर प्याक गरेर ठाउँ ठाउँ पठाइहाल्नुपर्छ। महँगो चिज होइन, पैसा अट्किन्छ नि त। अब क्यास हाल्ने हुन्छ आफूले खरिद्दाखेरि, अनि महँगो हालेर खरिदा हुन्छ, फेरि अब पैसा सबै बस्या बसै हुन्छ कि। त्यही भएर ऱ्याप जुप पसल पसलमा पुऱ्याइदिइहाल्ने। त्यही भएर अब चाहिँ पुग्न लाग्यो, नजिकै छु, अब पुगिहालेँ। अब एकछिनमा 4-5 मिनटमा पुगेर यसलाई प्र्याङ्क धान पनि आइसक्यो। अब एकछिनमा यसलाई रेडी बनाउनु पर्ने हुन्छ। यो धान यो चाहिँ अलि हलुङ्गो नै हुन्छ। यो धान हो, कालो धान, यस्तो दामी छ क्या यो। त्यही भएर हो यो बिउ यस्तो दामी छ नि, त्यही भएर म अरूको चाहिँ विश्वास गर्दिनँ, आफैले दिने यो बिउ। अनि हरेक एकचोटि दियो भने उनीहरूले आफै बिउ राखिराख्छन्, अनि त्यसपछि वर्षैपछि हुन्छ। अब यहाँ एकछिनमा गर्ने हो। मार्सी भर्खर मार्सी कुटेर भइरहेछ, मार्सीलाई पोलिस गर्न बाँकी छ। यो मेसिनमा हाल्नुपर्छ। पोलिस गर्ने भने यसलाई चम्काउने, अलिकति अलि बाहिरको जुन ब्राउन पार्ट छ त्यसलाई चाहिँ हटाउनुपर्छ यसलाई। अनि त्यसपछि अलिक खानालाई हुन्छ। यस्तो किराहरू कहाँबाट आयो कि, धानमा लाग्यो भने त धान पुरै खत्तम बनाइदिन्थ्यो कुटियाले। यो चाहिँ एकछिनमा यो मेसिनमा हालेर गर्नुपर्छ। यसमा चाहिँ ब्ल्याक राइस हाल्नुपर्छ एकछिनपछि। एकछिन अब चक्क खानासाना खाएर गर्नुपर्छ। सायद खाना खाने टाइम पनि भयो होला। खाना खाएर बल्ल काम सुरु गर्छु।